है दाईहरू हुनुहुन्छ। यो चाहिँ सबैभन्दा खुसीको क्षण होइन, सबैभन्दा जिन्दगीको महत्त्वपूर्ण क्षण हो उहाँहरूको लागि र हाम्रो लागि पनि। थोरै खुसी बाँड्न पाउनु पनि यो अहोभाग्य हो। अनि उहाँहरूलाई पढाउनु भएको सरहरू होइसिन्छ, जज साहबले जिटिओ भने अहिले नानीहरूलाई जुन पढाउनु भएको छ त्यही सब्जेक्ट पढाउनु भएको थियो। अनि अरू सरहरूले चाहिँ म्याथ, इङ्ग्लिस, नेपाली सबै सब्जेक्ट पढाउनु भएको थियो। यो विशुद्ध इन्फर्मल प्रोग्राम भएको हुनाले मात्र कि हाम्रो अहिलेको उद्देश्य भनेको अहिले जुन हामीसँग जुन भाइब्स छ, ह्याप्पिनेस भाइब होइन, त्यो ह्याप्पी मुड, त्यसलाई चाहिँ अलिकति एक्सचेन्ज गरौँ, साटासाट गरौँ भन्ने उद्देश्यले मात्रै हो। यहाँ पढ्नु भएको उहाँको थुप्रो साथीहरू 36 जना हुनुहुन्थ्यो। 36 जनामा 28 जना हाम्रो यहाँ पढ्नु भएको फुल टाइम स्टुडेन्ट, अन्त एक दुई दिन आउने, एक दिन आउने जाने त अरू पनि हुनुहुन्थ्यो। 28 जना सफल हुनुभएको छ। त्यो चाहिँ हाम्रो सफलता हो र यो सबैभन्दा ठुलो खुसीको समय हो। सो अब मैले ढिला नगरिकन विशेष गरी यो हामी खादा छ यहाँनिर, अबिर छ होइन, अनि नानी बाबुहरूलाई बाँड्नलाई चक्लेट ल्याइदिनु भएको छ दाइहरूले किनेर। अनि हाम्रो चिफ गेस्ट सरले केही थोरै कुराहरू अब भोलिको होइन, जेएनसिओजहरूले भोलि करियरमा अब बाँकी रहेको जति पनि करियर छ एज अ अफिसर, पहिले चाहिँ हजुरहरूले जुनियर अफिसर अदर ऱ्याङ्क हुँदै होइन काम गर्नुभयो भनेदेखि अब अफिसर भएर के कस्तो गर्नुपर्छ, त्यही सामान्य केही कुराहरू भनिदिइबक्सिन्छ र उहाँले केही शुभ
You want me to speak something?
हजुर।
सबभन्दा पहिला त यो मेरो तर्फबाट एकदमै हार्दिक बधाई हो। What happened? के गरेको record?
Thank you, sir.
म चाहिँ दिन चाहन्छु है, यो आफ्नो म पनि तपाईँहरू जस्तै जब मैले क्याडेट एज अ सिभिलियन चाहिँ मैले when I took part यो कम्पिटिसनमा, त्यो बेला जुन दिन नाम निस्क्यो त्यो बेला I was so happy है, I can't tell you है। सो किनभने यो एउटा लाइफको ठुलो क्षण हो क्या है। यसरी चाहिँ तपाईँहरूले you spend so much of your time यो अर्गनाइजेसनमा है, त्यहाँबाट आएर एउटा सिपाहीबाट चाहिँ भर्ना भएर आज तपाईँहरू चाहिँ एउटा चाहिँ अधिकृत उसमा चाहिँ आउँदै हुनुहुन्छ है। Sky is only the limit. यो जुन ठाउँमा आज तपाईँहरू पुग्नु भएको छ नि, त्यो तपाईँहरूकै मेहनतको फल हो है। नोबडी एल्स, तपाईँहरूले गर्दा नै हो। र अर्को कुरा चाहिँ के छ भने अब you have so much of more opportunity to rise in your career चाहिँ त्यो तपाईँहरू सब थाहा छ है। अब म एउटा कुरा भन्छु, म जब सेकेन्ड लेफ्टेनेन्टमा चाहिँ पास भएको थिएँ यसरी क्याडेटको ट्रेनिङमा, मेरो एउटा जोडी है, ऊ पनि इन सर्भिसबाट चाहिँ आएको हो। पछि when I became brigadier general, उसले र मैले सँगसँगै हामीले दुईजना हामी सँगै दर्शा पाएको। भनेपछि तपाईँहरू पनि जेनरल चाहिँ सम्म पुग्ने तपाईँहरूको क्षमता छ है, तपाईँहरूमा त्यो लियाकत छ है। I would hope that तपाईँहरू पनि आफ्नो चाहिँ यो जुन आउनेवाला चाहिँ जुन कार्यकालहरू छ, त्यो यो आर्मीको जुन बाँकी सेवा छ, त्यसमा एकदमै राम्रो तपाईँहरूले अब डिसिप्लिन तपाईँहरूले के भन्नै परेन है, you know about that. तपाईँहरूले अहिलेसम्मको आफ्नो लाइफमा यो हवलदार मेजरले।